के त भाइ, कार्यक्रम आस्था संवादमा स्वागत छ। जय मसीह।
जय मसीह, धन्यवाद। Thank you for having me.
तपाईँ केही दिन अगाडि मात्रै नागाल्यान्डबाट आफ्नो बुवासँग काठमाडौँमा आइपुग्नुभयो।
हजुर।
तपाईँलाई काठमाडौँ कस्तो लाग्यो? काठमाडौँ
Yeah, it's been a while. धेरै वर्षपछि फेरि काठमाडौँ आउनु पायो। म एकदमै खुसी छु, एकदमै रमाइलो हुँदैछ। हजुर।
तपाईँ म्युजिक पढ्दै पनि हुनुहुन्छ नागाल्यान्डको नागाल्यान्ड युनिभर्सिटी अन्तर्गत त्यही फ्याकल्टीमा तपाईँ म्युजिक र फाइन आर्ट सम्बन्धी पढिराख्नु भएको छ।
हजुर।
म्युजिक सम्बन्धी नै उच्च शिक्षा पढ्दै हुनुहुन्छ कलेज लेभलमा, होइन?
हजुर।
तपाईँको छोटो परिचय दिनुहोस् न सुरुमा, पढ्ने अवसर कसरी पाउनुभयो,
हुन्छ। मेरो नाम केदो वित्यो हो। स्टेज नेम चाहिँ केदो भनेर चिनिन्छ उता चाहिँ। म 2017देखि मेरो म्युजिक करियर चाहिँ स्टार्ट भएको अनि I did my bachelor degree in contemporary music studies, vocal focus. अनि कलेजको नाम चाहिँ Nagaland College of Music and Fine Arts.
के कुराले तपाईँलाई त्यो म्युजिक पढ्नुपर्छ भन्ने कुरातिर लग्यो, त्यो ड्राइभ गर्यो, त्यो पनि सुनाउन।
हजुर, हुन्छ। म सानोमा चाहिँ काठमाडौँमै हुर्केको हो अनि सानोदेखि चर्चमा पियानोहरू बजाउँथ्यो होइन, तर गीत चाहिँ गाउँदैन थियो अनि धेरै लजाउँथ्यो होइन स्टेजमा। तर उता गएपछि म एउटा स्कुलमा गएँ अनि त्यो स्कुलमा चाहिँ I found मेरो गिफ्ट म्युजिक रहेछ भनेर। अनि त्यहाँदेखि I wanted to dedicate myself for music. अनि हजुर, अहिलेसम्म म्युजिक मिनिस्ट्रीमा इन्भल्भ भएर I'm actively working.
करिब 1 डिकेट हुन थाल्यो होइन तपाईँ 2017 2017देखि अहिलेसम्म हेर्दाखेरि एक दशकको वरिपरि हुनुहुन्छ।
हजुर, 17, यस, हजुर हजुर
अनि अहिलेसम्म कस्तो फिल भइराखेको छ त, के गर्न सक्छु भन्ने लाग्छ तपाईँ? अब तपाईँ त एकाडेमिकल्ली तपाईँ पढ्दै पनि हुनुहुन्छ त्यही विषय युनिभर्सिटीमा।
हजुर, yes. Okay, throughout the 10 years मेरो म्युजिकल जर्नी चाहिँ म चाहिँ चर्चमा चर्चको क्वायरहरूलाई हेल्प गर्नु opportunity, I got the opportunity. अनि वर्कसपहरू पनि not just मेरो चर्चमा तर नागाल्यान्ड भित्रभरि like places to places travel गर्ने अपर्च्युनिटीहरू पनि पाएको छु। अनि स्टेज पर्फर्मेन्सेसहरू पनि I got the opportunity. अनि धेरै हजुर
तपाईँ काठमाडौँमा, तपाईँले आफ्नो बाल्यकाल काठमाडौँमा तपाईँ हुर्किनुभयो होइन, आमा बुवाको छत्रछायामा रहनुभयो, अनि अहिले पछिल्लो समय तपाईँ नागाल्यान्डमा हुनुहुन्छ, त्यहाँ युनिभर्सिटीमा अध्ययन पनि गर्दै हुनुहुन्छ।
हजुर
अब यो नागाल्यान्ड भनेपछि अब त्यहाँ त्यो म्युजिकमा होइन, सङ राइटिङमा त्यो नौलो कुरा चाहिँ होइन कि हामी नेपालको लागि।
हजुर, यस, हजुर
त्यहाँ त एउटा यो फर्टिलाइज ल्यान्डको रूपमा पनि हेर्ने दार्जिलिङ भयो होइन, विशेष गरी यता वेस्ट बङ्गालतिर पनि, उता नागाल्यान्डतिर पनि।
हजुर, यस,
अब यो म्युजिक सिक्नु, चर्चमा गिटार बजाउनु, गीत गाउनु नागाल्यान्डमा भएका कुनै पनि क्रिस्चियनहरूको लागि त्यो नौलो कुरा होइन जस्तो लाग्छ। सबैले प्रायः जानिराखेका हुन्छन्, चर्चमा हेल्प गरिराखेका हुन्छन्।
हजुर।
तर तपाईँ त्यो हुँदा हुँदै पनि तपाईँ युनिभर्सिटी किन पढ्नुभयो त्यही विषय?
ओके, ए राइट, तपाईँले भनेको चाहिँ यस, भेरी ट्रु।
त्यो कुरा तपाईँले चर्चमा पनि त इम्प्रुभ गर्न सक्नुहुन्थ्यो होइन?
नागाल्यान्ड चाहिँ भेरी कम्पिटेटिभ, नेचुरली गिफ्टेड नै हुन्छ होइन। म्युजिकल गिफ्टहरू अलमोस्ट फ्यामिलीमा गिटार नभए पियानो चाहिँ बजाउने हुन्छ क्या। अनि तर मेरो गोल चाहिँ it's not just how do चाहिँ त्यही एउटै कर्नरमा भएर I just don't want to stay there. I want to expand my musical gifts and reach out, travel around the world and do the ministry. अनि मेरो फोकस चाहिँ I want to tell story through my singing because स्पिकिङबाट चाहिँ एकदमै गाह्रो हुने क्या, तर सङ राइटिङमा आयो भने चाहिँ I can always pour out all my emotions न। अनि त्यस्तै।
तपाईँले गीत लेखनबाट, गीत गाएर अथवा म्युजिकबाट म आफ्नो स्टोरी भन्छु भन्नुभयो होइन, जुन कुरा तपाईँलाई सजिलो हुन्छ, जुन कुरा तपाईँ यसरी बोल्दाखेरि भन्न सक्नुहुन्न तर गीत सङ्गीतबाट व्यक्त गर्न सक्छु भनेर भन्नुभयो।
हजुर, यस, हजुर
तपाईँको स्टोरी कस्तो खालको स्टोरी चाहिँ यो भविष्यका दिनमा तपाईँले आफ्नो सङ, यद्यपि अहिले पनि युट्युब च्यानल तपाईँको छ होइन, त्यहाँ त लाखौँ मान्छेले तपाईँको युट्युब च्यानल मैले भ्युज वाच गरेको देखेँ मैले।
हजुर
एउटा भिडियो त म्युजिक भिडियो तपाईँको 124K, त्योभन्दा बढी, अझै बढी 2 लाखभन्दा बढीले भ्युज गरेका छन्, वाच गरेका छन्।
हजुर हजुर।
अरू भिडियो पनि लाख हजारौँ हजारले हेरेका छन्। अनि कसरी तपाईँले त्यो कस्तो खालको स्टोरी व्यक्त गर्न चाहनुहुन्छ आफ्नो म्युजिकहरूबाट भविष्यमा?
Okay, yes, first focus, it's all सबै फोकस चाहिँ त्यही, I want to bring do it for God's glory होइन। अनि एभ्री टाइम गीत लेख्दा चाहिँ म I wish make a prayer so that I can like this song will reach out to the hearts of the people who listens to my song. So that's my goal. Yeah, that's my focus.
मलाई तपाईँको गीत यहाँ एकदम यो तपाईँको नामबाट केदो अनि अन सेल्फ होइन, यो एउटा गीत बजाउन मन लाग्यो अहिले दर्शकहरूको लागि।
हजुर हजुर, यस यस
तपाईँ नै गाउनुभएको होइन?
हजुर। यो चाहिँ लकडाउनमा हुँदा I sat in my रुममा बसेर त्यही लकडाउनमा हुँदा बिस्तारै हजुर लेखेको।
ए, लकडाउनको बेलामा लेख्नुभएको। त म्युजिक पनि तपाईँको आफ्नै हो?
हजुर, it's my original.
A
हजुर,
Where do I go? I've been stuck indoors for so long. There is no light at the end of the tunnel, oh, nowhere to be found. How long do
वाह, कस्तो मिठो, कस्तो मिठो सङ्गीत।
thank you, thank you so much.
यो गीतले के भन्न खोजेको, के सन्देश छ यसमा?
Okay, when I wrote this song, यो song चाहिँ it's about mental health, त्यो the struggles that we go through होइन, longing for the love that, how do you say, we did not get it throughout the lockdown, right? We longing for freedom. त्यस्तै हो एउटा केसमा you're trapped inside and you want to just come out from that. It's about that song. Yeah, it's about bringing healings to the heart. Yes.
तपाईँको युट्युब च्यानल हामी आजको इन्टरभ्यूको डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ, दर्शकहरूले हेर्न सक्छन् होइन, उहाँहरूले देश विदेशबाट हेर्न सक्नुहुन्छ, तपाईँको गीतहरू सुन्न सक्नुहुन्छ।
हुन्छ। Okay, sure. Okay.
तर थोरै छ, 7-8वटा मात्रै गीतहरू राख्नु भएको छ, त्यो थोरै किन?
Yes. Okay. म चाहिँ I'm just starting as an upcoming artist अहिले चाहिँ, but yeah, I have so many upcoming exciting projects coming up. अब म maybe when I go back to Nagaland, त्यहाँ फर्केर maybe I will start putting up more songs.
कस्तो अहिलेसम्म कतिवटा गीतहरू लेख्नु भएको छ तपाईँले, ख्रिस्टी भजन गीतहरू, आराधनाका गीतहरू, अनि कुन कुन कस्तो कुन गीत बढी तपाईँले लेख्नुहुन्छ, परमेश्वरले त्यो प्रेरणा दिनुहुन्छ, त्यो परमेश्वरबाटको कन्भिक्सन चाहिँ आफ्नो जेनरा हुन्छ नि होइन लेख्ने पनि।
हजुर, I mean, I have lots of songs. हजुर। ओके, हजुर हजुर हजुर। एक्चुली मेरो म्युजिकल स्टाइल चाहिँ भन्छ लाइक ब्यालेड्स होइन, म चाहिँ अलिक ब्यालेड्स प्याटर्नबाट गीतहरू चाहिँ लेख्छु होइन, कोर्सहरू भर्सहरू चाहिँ सफ्ट भएर कोर्समा जाँदा हाई हाई हुँदै जाने क्या, त्यस्तो स्टाइलमा लेखिन्छु होइन। अनि म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ पुरा अर्केस्ट्रा स्ट्रिङ्सहरू धेरै भएको मनपर्छ मलाई। अनि मेबी सङ्ग्स चाहिँ लेख्दा चाहिँ हजुर गस्पल सङ्ग्स अनि मोटिभेसनल सङ्ग्स, अनि त्यही हजुर मेरो स्टोरी, लाइफ स्टोरीहरू त्यही I pour it out through my songs.
करिब करिब एक दशकदेखि तपाईँ म्युजिक फिल्डमा हुनुहुन्छ, अहिले तपाईँ युनिभर्सिटीमा अध्ययन पनि गर्दै हुनुहुन्छ होइन, Nagaland college of music and fine arts, Nagaland युनिभर्सिटीमा होइन, bachelors, 5 years bachelors music
हजुर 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 हजुर, 5 इयर्स गरेको। एक्चुली जस्ट ब्याचलर चाहिँ 3 इयर्स हो, तर if you want to more go advance, त्यो मेजरिङ गर्नुपर्ने भयो भने चाहिँ we have to add up more extra years. हजुर,
सक्यो अहिले कलेज 5 इयर्स?
सकेर अहिले चाहिँ 2 वर्ष टिचिङ गर्नेछु फर एक्सपिरियन्स।
ए, यो फ्युचर प्लान तपाईँको के छ, कसरी अगाडि बढ्नुहुन्छ म्युजिकमा, क्रिस्चियन म्युजिकमा, gospel म्युजिकमा?
हजुर, ओके, yes, future plans, maybe first yeah, establish myself now as a good respected artist, and then I want to, yeah, be known as like be an example to the people who listens to my song. Yeah, and it's not for me, it's for God. So yeah, everything that I do, it's all for His glory. And yeah, I want to bring up albums if possible and travel around the world and do my ministry through music. Not just me alone, but with the families.
अहिले त फेरि अहिले यो सोसल मिडियामा, युट्युबको समयमा होइन, एल्बम मात्रै निकाल्नुपर्छ भन्ने छैन, एउटा गीत मात्रै तपाईँले के अरे रिलिज गर्न सक्नुहुन्छ होइन, प्रिमियर गर्न सक्नुहुन्छ युट्युबमा।
हजुर हजुर, यस यस यस, हजुर हजुर,
अहिले धेरै दर्शकहरू युट्युबमा छन् होइन, अडियन्सहरू।
यस यस यस
तपाईँले म्युजिक पढिसके पछाडि के फरक पाउनुभयो?
यस,
चर्चमा पनि म्युजिक गरिराख्नु भयो तपाईँले यस्तो त्यहाँको लोकल चर्चमा पनि तपाईँले म्युजिकबाट सहयोग गरिराख्नु भएको छ होइन, र academic qualification bachelors, 5 years bachelors म्युजिकमा गर्नुभयो, के फरक पाउनुभयो आफूलाई म्युजिकमा?
हजुर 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 हजुर, Okay, after taking up music, हजुर,
अनि त्यस पछाडि चर्चमा तपाईँको पर्फर्मेन्समा के फरक आयो?
ओके, फर्स्ट थिङ the त्यही कन्फिडेन्स it naturally comes in होइन। अनि त्यो टेक्निक्सहरू हुन्थ्यो नि पहिला चाहिँ, विदाउट म्युजिक पढ्न अगाडि चाहिँ कसरी गाउँछ त्यति गाउँथ्यो क्या, तर अहिले चाहिँ त्यो टेक्निक्सहरू होइन, कुन कुन समयमा कुन कुन एरियामा त्यो हाल्नुपर्छ, त्योहरू चाहिँ I learn throughout my musical journey. अनि चर्चहरूलाई सिकाउन चाहिँ एकदमै सजिलो भयो कि त्यो म्युजिकल नोट्सहरू पढ्नु आयो होइन, so I'm able to help them using the musical scores.
म्युजिक नोटेसन भनिन्छ त्यसलाई चाहिँ। हजुर।
नेपाली चर्चमा मैले देखेको एउटा, अघि तपाईँले भने जस्तै एउटा लयमा एउटा प्याटर्नमा गीत गाउने, म्युजिकको जुन त्यो पार्ट सिङ्गिङ अथवा नोटेसनमा गाउने एकदमै कम छ नि त नेपालमा भने है, नेपाली चर्चहरूमा।
हजुर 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 यस यस
यो कसरी सुधार गर्न सकिन्छ होला,
हजुर, it's possible.
कसरी इम्प्रुभ गर्न सकिन्छ?
हजुर हजुर हजुर, गीत चाहिँ एकदमै राम्रो गाउँछ होइन नेपालमा, गानाहरू यस्तो यस्तो राम्रो छ कि म पनि कुरा गर्दै थिएँ पास्टरसँग, अनि if I get the opportunity I really want to come अनि हेल्प गर्नु, I really want to help. अनि सजिलो पनि हुन्छ हाम्रो चाहिँ त्यो मेन मेलोडीलाई चाहिँ सोप्रानो भनिन्छ होइन, अनि त्यो सोप्रानो भएपछि अरू पार्ट्सहरू चाहिँ आफै लाइक लेख्नु सकिन्छ।
सोप्रानो, अल्टो, टेनर, बास होइन, बेस।
हजुर, बेस, हजुर, त्यो तिनवटा पार्ट्सहरू आइन्छ अनि त्यत्तिकै आफ्नो पार्ट्समा फोकस हुँदै बानी भयो भने चाहिँ it naturally comes up. हजुर,
त्यसो भए तपाईँको आवश्यकता त काठमाडौँमा धेरै छ नि त, काठमाडौँको चर्चहरूमा होइन?
यस यस हजुर,
नागाल्यान्डमा त तपाईँ जस्तो पक्कै पनि अरू पनि छन् होला नि होइन, पढ्नेहरू अथवा सिकाउनेहरू चर्चमा पनि राम्रो राम्रो एकदमै।
थुप्रो छ, धेरै छ। हजुर, यस यस
नागाल्यान्ड त अघि पनि मैले भने त्यहाँ गिटार नभएको, गिटार नबजाउने परिवारमा सायदै हुँदैनन् होइन।
हजुर हजुर, यस यस
तपाईँको आवश्यकता त काठमाडौँमा, काठमाडौँका चर्चहरूमा, नेपालका अन्य कहिले पूर्व कहिले पश्चिम कहिले कतातिर होइन, त्यहाँ गएर पनि त्यो अवसर आयो भने भविष्यका दिनमा कसैले तपाईँलाई होइन, ल तपाईँले सिकेको कुराहरू हामीलाई पनि सिकाइदिनुहोस् चर्चमा आएर।
यस यस हजुर, स्योर, हजुर हुन्छ,
मैले सुनेको काठमाडौँमा अथवा काठमाडौँ बाहिर पनि अहिले कता कता यो सर्ट टर्म म्युजिक स्कुल खोलिराखेका छन्।
हजुर, ए वा, ओके ओके, ओके ओके, ओ ओके ओके,
मैले हिजो मात्रै एउटा अन्तर्वार्ता गर्दै थिएँ, उहाँहरूको छोराहरू ट्विन्स खोलामा बित्नुभयो 16 वर्षको उमेरमा।
ए हजुर हजुर,
छोराहरूको नाममा उहाँहरूले म्युजिक स्कुल खोल्नु भएको छ।
ओके ओके,
यो चाहिँ फार वेस्टर्नको कुरा हो होइन।
हजुर हजुर
अनि मैले उहाँलाई सोधेको थिएँ टिचरहरू कहाँबाट ल्याउनुहुन्छ भनेर सोधेको थिएँ, एकजना मात्र हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले, काठमाडौँकै होइन।
हजुर, ए हजुर,
यसकारण चाहिँ त्यस्तो अवस्थामा तपाईँलाई सम्पर्क गऱ्यो भने तपाईँ सहयोग गर्न सक्नुहुन्छ चर्चहरूलाई काठमाडौँमा अथवा कहीँ पाएको पऱ्यो भने।
डेफिनेटली हजुर, I want to always share the musical knowledge that I've learned होइन, सिकेको कुराहरू I want to give it back to the people. So if they need my help, I'm always ready to, yeah, my it's always welcome.
त्यसो भए तपाईँलाई कसरी सम्पर्क गर्ने? फेसबुक आइडी केही भनिदिन मिल्छ?
मेबी इन्स्टाग्राममा पनि हुन्छ होइन, नभए वाट्सएप, नागाल्यान्डमा चाहिँ उतै भेरी एक्टिभ। हजुर, अनि वाट्सएप नभए इन्स्टाग्राममा डिएम गरेर, सेम हो, केदो अफिसियल, केदो ओ dot official.
ए वाट्सएप, इन्स्टाग्राम। तपाईँको इन्स्टाग्राममा के छ नाम? KEDO अफिसियल, त्यहाँ पनि भेट्न सकिन्छ होइन।
हजुर हजुर, स्योर, हजुर
तपाईँका गीतहरू अन्य कुन कुन प्लेटफर्ममा हेर्न सुन्न पाइन्छ र तपाईँले ब्याचलर्स पनि सकाउनु भयो होइन म्युजिकमा, मास्टर्स पढ्ने तयारी के छ, केही योजना भन्न मिल्छ अन्तमा दर्शकहरूलाई?
हजुर, स्योर हुन्छ। मेरो यो फर्स्ट डेब्युट सङ हो, it's called one self, अनि यो चाहिँ you can listen हजुर, गएर Spotify, YouTube music, Apple music अनि इन्स्टाग्राम म्युजिक सबैमा, सबै स्ट्रिमिङ प्लेटफर्ममा छ अहिलेसम्म। So you can go and check it out. हजुर, अनि मेरो मास्टर्स प्लान चाहिँ अब भयो भने नेक्स्ट इयर सकेसम्म I am applying for my masters in US. So त्यहाँ गएर I want to take up masters in music in performance and pedagogy focus. हजुर हजुर, thank you so much.
ल, मिठो कुराकानी भयो, छोटो कुराकानी भयो। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको म्युजिक करियरको विषयमा?
ओके,
कसरी दर्शकहरूले तपाईँलाई सपोर्ट गर्न सक्छन्, प्रार्थना गर्न सक्छन्?
हजुर, yes, thank you so much. अहिलेसम्म I've received lots of love and support from my people out there in Nagaland. अनि अहिले भर्खरै I think people are starting to know me within Nepal. So I really, how do you say, please support me, and then I will continue to bring up more songs. And yes, I hope you'll be blessed for my songs. हजुर, thank you.
धन्यवाद समयको लागि।
धन्यवाद, thank you,
अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ।
thank you.